आदरणीय दर्शकवृन्द नमस्कार। बल्ल बाहिरियो सुर्खेतमा आमा छोरा प्रकरणको डरलाग्दो रहस्य, खसमा बाउ यी रहेछन्। सहमतिमै यस्तो सत्य कुरा बल्ल आयो। आरोपित छोराको आमा छोरा काण्डमा दुवै आमा छोरालाई हुने भयो यस्तो कठोर सजाय। आमा मानसिक रोगी भएको खुलासा, बिहे गरे पनि श्रीमान श्रीमती नहुने। आउनुहोस् यसै विषयमा तयार पारिएको यो विशेष फलोअप रिपोर्ट अन्तिम समय हेरेर र सुनेर साथ दिनुहोला। पछिल्लो समयमा नेपालमा तहल्का पिटेको या भनौँ पुरै नेपाल नै हल्लाएको प्रकरण हो आमा छोरा काण्ड सुर्खेतको, जहाँ आमा पर्नेले जेठाजुको छोरालाई सहमतिमा सम्पर्क भएको बताएकी थिइन्। यो घटना यति भाइरल भयो कि अहिले नेपालमा यी आमा छोरा पर्नेलाई सजायको माग चलिरहेको छ। श्रीमान विदेश भएकी यी युवतीले आफ्नै छोरा पर्नेसँग यस्तो गर्दा उता विदेशमा रहेका श्रीमान निकै चिन्तितमा रहेका छन्। यस घटनाको सबै कुरा बुझ्दा जेठाजुको छोरासँग गत मङ्सिरमा सहमतिमा 4 पटक सम्पर्क भएको र आफूले उनकै सन्तानलाई जन्म दिएको ती महिलाले बताए पनि 14 वर्षीय ती बालकले भने आफूले आमा समानकी ती महिलासँग सम्बन्ध नराखेको बताउँदै आएका छन्। 10 दिनकी सुत्केरी महिलाका पति भने विदेशमा विगत 2 वर्षदेखि रहेका छन्। ती महिलाले यसअघि पनि बालकका बाबुलाई पनि यस्तै गम्भीर आरोप लगाएर 40,000मा कुरा मिलाएको भन्ने तथ्य बाहिर आएको छ। यस घटनामा दुई अभियुक्त छन्, आमा र छोरा नाता पर्ने तर खास नाता भतिज र काकी अर्थात् आन्टी नाता पर्ने दुवैको चर्चा चलिरहेको छ। किनकि जब आन्टीले बच्चा जन्माए त्यसपछि यो घटनाले छुट्टै मोड लिएको छ। अहिले उनै आन्टी पर्नेले यो बच्चा अर्थात् बाबु उनकै भतिजाको हो भनेर दावी गरिरहेकी छिन्। तर अझै डिएनए आउन बाँकी रहेकाले सबैले महिलालाई एकदमै गाली पनि गरिरहेका छन्। डिएनए आउन बाँकी छ तर भतिजा आफ्नो नरहेको दावी गर्दै मिडियामा अन्तर्वार्ता दिइरहेका छन् भने काकीले 4 पटक यस्तो गर्दा बच्चा बसेको भन्दै बयान दिइरहेकी छिन्। ती महिला 30को दिन बच्चा बोकेर माइतबाट घर आएकी थिइन्। मङ्सिर महिनादेखि नै उनी माइत गएकी थिइन्। माइतबाट एकै पटक छोरा बोकेर आएपछि घर परिवारका सदस्यहरू अचम्ममा परेका थिए। तर घर परिवारका सदस्यहरूले भने आफ्नो नातिले त्यस्तो गर्नै नसक्ने बताएका छन्। महिलाले आफ्ना 14 वर्षका छोरालाई गर्भ बोकाएको आरोप लगाएकी छिन्। जेठाजुको छोरालाई त्यस्तो आरोप लगाएपछि अहिले सुर्खेतमा त्यो विषय चर्चा पाएको छ। उनका श्रीमान भने 2 वर्षदेखि विदेशमा छन्। उनले घरमै छँदा आफ्नो जेठाजुको छोरासँग मङ्सिरमा सम्पर्क भएको दावी गरेकी छिन्। उनले छोरासँग सहमतिमै सम्पर्क भएको बताएकी छिन्। मङ्सिरमा छोरासँग 4 पटक त्यस्तो सम्पर्क भएपछि आफू माघ महिनामा माइत गएको बताएकी पनि छिन्। तर त्यस्तो आरोप लगाएको किशोरले भने कार्कीले लगाएको आरोप अस्वीकार गरेका छन्। उनले आफूले कुनै पनि गल्ती नगरेको बताएका छन्। आन्टीलाई मैले त्यस्तो केही गरेकै छैन उनले भनेका छन्। मलाई नभएको आरोप लगाइयो। समाज र प्रहरीको सामुन्ने महिलाले आफ्नो बच्चाको बाउ जेठाजुको छोरा भएको आरोप लगाएकी थिइन्। स्कुलमा पढ्दै गरेका ती किशोर 14 वर्षका छन्। महिलाका सासू ससुराले आफूलाई नातिले त्यस्तो गलत कार्य गरेको होला भन्ने विश्वास नलागेको बताएका छन्। उनले नातिलाई अन्याय भएको भन्दै मिडिया गुहारिरहेका छन्। मेरो नातिले गल्ती गरेको रहेछ भने दुवैजनालाई सजाय हुनुपर्छ उनले भनेका छन्। तर बुहारीले नभएको आरोप लगाएकी छन्। महिलाको सासूले पनि नाति सानै उमेरको भएकाले आफ्नो काकीलाई त्यस्तो नराम्रो नियत राखेको होला भन्ने विश्वास नलागेको बताएकी छिन्। यस्तै थप जानकारीका लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला र सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। हामी यस घटनाको निरन्तर फलोअप गर्दै जानेछौँ। धन्यवाद।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.